Hello guys, good morning, namaste and welcome to back my channel Anand Rai. र साथीहरू, आज चाहिँ म यो हात्तीगोडा भन्ने ठाउँमा छु, छेमाकामा आएको छु र मैले यो तपाईहरुलाई मर्निङको सिन देखाइरहेको छु है। यहाँबाट जुन चाहिँ देखिने जुन दृश्य छ यो चाहिँ हात्तीगोडा, अनि यो पर परदेखिको सायद धापासीहरू पर्छ होला। घरहरू सानो सानो मिडियमको घर, तर एकदमै दामी डिजाइन, एकदम डिजाइनहरू राम्रो हुन्छ है काठमाडौँको। र मसँग आज कन्टेन्ट थिएन, अनि यो वरिपरि काठमाडौँको सानो सानो घरको एकदम दामी सुपर फ्यान्टास्टिक, मलाई चाहिँ मनपर्छ यहाँको जुन हाम्रो यो नेपालको सानो सानो घरहरूको डिजाइन जुन छ त्यो चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु है यहाँ टाढोबाट। अनि आज छोटो भ्लग्स, तर यो घरहरूको नै तपाईँहरूलाई म देखाउने छु है त। र साथीहरू, तपाईँहरूको दिन कस्तो बितिरहेछ? मेरो चाहिँ जे होस् ठिकै छ। यो हेर्नुहोस् त घर, यो घर पनि कस्तो दामी छ नि त। त्यहाँ 3 फ्लोरको मात्र हो यो घरहरूको। बाटोमा हिँडिरहेछु र हिँड्दै हिँड्दै तपाईँहरूलाई म यो मतलब राम्रो राम्रो घरहरूको देखाउँछु है त। हेरेर बस्नुहोस् है त। यहाँ अगाडि पनि छ, म हिँडिरहेछु। र अघि मैले बिहान चाहिँ तपाईँहरूलाई पर उयसको देखाएँ है, अर्कै ठाउँको हात्ती घोडाको। र अहिले चाहिँ म केही क्षणमा आइहालेँ नि त यता मिलन चोक, यो सरी मिलन चोक होइन, मिलन चोक माथि यो पैँटारकै वरिपरिको सानो सानो घरहरू पनि तपाईँहरूलाई म यहाँबाट पनि देखाउँछु है त। र जे होस्, काठमाडौँमा आएको 18 दिन भयो र राम्रोसँग कन्टेन्ट बनाउनु पाएको छुइनँ। तपाईँहरूलाई अलरेडी थाहा छ मेरो घरमा अलिकति बुवा बिमार हुनुभएको छ र मैले समय त्यसरी पाएको छुइनँ। र भोलि फर्किने दिन थियो, भोलि पनि मेरो क्यान्सल भयो, म बुधबार मात्र फर्किन्छु साथीहरू दार्जिलिङ चाहिँ। र मैले यो विशेष घर चाहिँ हाम्रो दार्जिलिङको साथीहरूको लागि बनाएको यो ब्लग हो। यो सानो सानो घर तर मिठो क्या, एकदम दामी लाग्छ यहाँको। र हेर्नुहोस् है त। र बुधबार चाहिँ म फर्किन्छु साथीहरू काठमाडौँबाट, घरतिर लाग्ने हो बुधबारको दिन। र त्योभन्दा अगाडि एउटा ब्लग राम्रोसँग म बनाउने कोसिस गर्छु। र अहिले चाहिँ म यही वरिपरि है 3-4 मिनटको भ्लग तपाईँहरूलाई सेयर गर्दै बसिरहेको छु। अब समयले यस्तै गराउँछ है, अब के गर्नु, कोही बेला मेरो पनि अहिले अलिकति परिवारमा बुवा बिमार भएको कारणले गर्दा राम्रोसँग कन्टेन्ट बनाउनु पाएको छुइनँ। र पनि तपाईँहरूलाई मैले भ्याएसम्म वरिपरिको यसो नेपालको है सानो सानो क्लिपहरू दिँदै भिडियो बनाउँदै तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। अनि यो चाहिँ यो पैँटार माथि यो बुढा नीलकण्ठ उतापट्टि देखाएको चाहिँ पर्छ। अनि यहाँनिर चाहिँ टोल टोल हुन्छ नि त। अनि यहाँ के भन्छ कोलोनी जस्तै बनाएको रहेछ। यहाँ एउटा बोट पनि देखाएको छ, अलिकति मैले देखाउनु पाएको छुइनँ। यो जुन डाँडादेखि उता देख्ने चाहिँ बुढा नीलकण्ठ एरिया नै पर्छ यिनीहरू। हिजो हेर्नुहोस् न, हिजो अस्ति आएको जस्तो लाग्छ, तर म आएको यता 19 दिन पुगिसक्यो नेपाल आएको। अनि अब 19, 20, 22 दिन जस्तोमा चाहिँ म ब्याक दार्जिलिङ हुँदैछु साथीहरू। अनि आशा छ तपाईँहरूले मेरो यो छोटो काठमाडौँको है साइड, काठमाडौँ मेन सिटीदेखि अलिकति बाहिरको यो घरहरू मन पराइदिनुहुन्छ भन्ने आशा राख्छु। र यहाँनिर धेरै अगाडि त खासै उयो थिएन, अहिले धेरै के अरे यहाँ हेर्नुहोस् न टोल पनि, सौगात टोलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ओह बुढा नीलकण्ठ, मैले तपाईँलाई भनेको थिएँ नि, यहाँदेखि उता बुढा नीलकण्ठ पर्छ। पैँटार बुढा नीलकण्ठ यतापट्टि पैँटार पनि यही जग्गालाई भन्छ है। र एकदमै घरहरू धमाधम यो वरिपरि पनि बनिरहेको छ। र अब म केही क्षणमा फर्किन्छु, आफ्नो घरतिर फर्किन्छु है। यो घरको पनि राम्रो लागेको छ क्या मलाई डिजाइन, सानो बाल्कोनी माथि है। र यो सानो सानो घरहरू तपाईँहरूलाई देखाउँदै म अब फेरि आफ्नो रुमतिर फर्किन्छु साथीहरू। बिचमा चाहिँ सानो सानो बाटो चाहिँ सबै ठाउँ नै जस एभाइलेबल छ यहाँनिर। र हेरेर बस्नुहोस् है, मसिनो मसिनो घरहरू, यो कस्तो दामी छ। यो घर पनि राम्रो छ, अलिकति डिफ्रेन्ट छ कि हाम्रो जुन दार्जिलिङतिर बनाउने घरहरू भन्दाखेरि काठमाडौँको घर एकदम।
जुन म कुरा गर्छु नि यो पिलर यहाँ देख्नुहुँदैछ तपाईँहरूले, यो पिलरलाई हेर्नुहोस् न कस्तो दामी सजाएको छ होइन। र बिहानदेखिको तपाईँलाई सानो छोटो छोटो क्लिप मैले गर्दै लिएको, अहिले त धेरै उयो पनि भइसक्यो है, बेलुका बेलुका लाइट बल्न लागिसक्यो। र जे होस् जस्तो भए भने पनि नेपालको दिनहरू राम्रै बितिरहेछ मेरो, हजुरहरूको पनि राम्रो बितिरहेको छ भन्दै आशा गर्दै मेरो यो आजको छोटो भ्लग हेरेर साथ दिनुभएको छ। एकदमै हजुरहरूलाई मेरो हृदयबाट नै धेरै धेरै धन्यवाद भन्दै म फेरि भोलि या पर्सिको दिनमा एउटा राम्रो भ्लग ल्याउने बाचा गर्दै तपाईँहरूदेखि टाढिन लाग्छु। ओके, बाई बाई साथीहरू सबैजनालाई, ल सबैजनालाई बाई बाई।